Welcome back to our channel Celebrity All. So guys, सबैजनालाई आजको यस नेपाली क्लासमा सबैलाई हामीहरूको यस प्रोग्राम अफिसियल टिभी युट्युब च्यानलको टिम तर्फबाट सबैलाई नमस्ते गर्दै आजको यस भिडियो हामीहरू डिस्कस गर्न गइरहेको छौँ र आसामको नेपाली एमआइएल अर्थात् क्लास 12 को आसाममा जतिजनाले नेपाली लिनुभएको छ, हजुरहरू स्किप नगरी यस भिडियोलाई हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला र हजुरहरूको साथीहरूको सामु यस भिडियोलाई पनि सेयर गर्नुहोला भन्दै आजको यस लेसन 2 को क्लास 12 नेपाली एमआइएल जुन छ नेपाली साहित्य सुमनको लेसन 2 को हामीहरू डिस्कस गर्न गइरहेको छौँ। हजुरहरू क्लियर हेर्नुहोला, सबै फुल भिडियो हेर्नुहोला र तपाईँहरूले क्वेसन एन्सर एउटा कपीमा लेख्न सक्नुहुन्छ। यस भिडियोलाई डाउनलोड गरेर फर्स्ट हेर्नुहोला र अन्तमा म केही कुराहरू पनि हजुरहरूको सामु राख्नेछु र नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष यसको क्वेसन एन्सर हामीहरू डिस्कस गर्न गइरहेको छौँ। त आउनु सुरु गर्दछौँ। यहाँ छ, साहित्यमा सर्वश्रेष्ठ पुरुष त्यही हो जो राष्ट्रको हृदयमा सबैभन्दा तीव्र भएर बस्दछ। प्रस्तुत गद्यांश हाम्रो पाठ्यपुस्तक नेपाली साहित्य सुमन अन्तर्गत महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा विरचित नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष नामको निबन्धबाट लिएको हो। यो पछाडि हजुरहरू प्याराग्राफ चेन्ज गर्नुहोला, यहाँ जसरी लेखेको छ त्यसरी नै हजुरहरू लेख्नुहोला। यहाँ निबन्धकारले राष्ट्रका हृदयमा सबैभन्दा तीव्र भएर बस्ने कलमवीर साहित्यकारलाई साहित्यकोशको सर्वश्रेष्ठ पुरुष भन्न खोजेका छन्। अनागन्ती साहित्यकारले आफ्नो नाम र प्रचारको निम्ति साहित्यको सृष्टि गर्छन्। साहित्यको ढिकुटी पनि दर्बिलो हुन्छ। नयाँ नयाँ साहित्यकारको च्याउसरी जन्म हुन्छ, साहित्य सृष्टि हुन्छ, तर उनीहरू धेरै दिनसम्म साहित्यकाशमा टड्का र टाढा बन्न सक्दैनन्। हजुरहरू यहाँ प्रिन्ट मिस्टेक भइरहेछ, ध्यान दिनुहोला। साहित्य जुन चाहिँ कासमा हुनुपर्छ, यहाँ प्रिन्ट अलिक मिस्टेक गएछ, हजुरहरूले त्यो पनि बुझिदिनु होला। किनकि उनीहरू राष्ट्रका हृदयमा आफ्नो स्थान पाउँदैनन्। जनताको मन जित्ने र देशको हितको निम्ति सृष्टि भएको रचनाले राष्ट्रको हृदय छुन्छ र सबैका मन मस्तिष्कमा बास गर्न सक्षम हुन्छ। त्यसैले निबन्धकार देवकोटाका अनुसार राष्ट्रका हृदयमा तीव्र भएर बस्ने स्रष्टालाई साहित्यकारले इतिहासको सर्वश्रेष्ठ पुरुष भन्न खोजेका छन्। अब क्वेसन नम्बर 2, त्यही व्याख्याको क्वेसन नम्बर 2 आएको छ। भानुभक्तलाई रामायण लेखे, उनको आत्मवृत्ति भविष्यलाई धाई बनी हामीलाई केटाकेटी बनाएर काखमा हल्लाएर कथा सुनाउनका लागि। उक्त गद्यांश हाम्रो पाठ्यपुस्तक नेपाली साहित्य सुमन अन्तर्गत निबन्धकार लक्ष्मीप्रसाद देवकोटाको सृष्टि नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष नामको निबन्धबाट लिएको हो। र यहाँ निबन्धकार देवकोटाले नेपाली साहित्यका इतिहासमा सर्वश्रेष्ठ पुरुष भनी आदिकवि भानुभक्तलाई भन्दै भानुभक्तीय रामायणको प्रभावबारे वर्णन गरेका छन्। आदिकवि भानुभक्त नेपाली साहित्यका सर्वश्रेष्ठ व्यक्ति, नेपालीमा सृष्टि गरे महाकाव्य रामायणको। उनका भाषामा तोते बोलीको माधुर्य र हृदयको सरलता थियो। उनी आडम्बरबाट टाढा थिए। उनको भाषा नेपालीको जिब्रो नजिकै आउन थाल्यो। नेपालीको भविष्य प्रजन्मका हितको निमित्त हामीलाई केटाकेटी बनाएर कथा सुनाई नवरस चखाउन रामायणको सृष्टि भयो। भगवान रामचन्द्र जाग्नुभयो, फेरि वनवास जानुभयो, सीता हरिनुभयो, रावण मारियो र सत्य र सदाचारीको आत्मा सृष्टि भयो। रामायणको कथा मार्फत रामायणप्रति श्रद्धा मात्र होइन, राम जस्ता सुसन्तान हुने ज्ञानको धारा पनि प्रवहमान भयो। रामायणले गर्दा भानुभक्त आचार्य धेरैको हृदयमा हृदय कवि भएर अनौठो छविमय छन्द र नेपालीका बारीमा एउटा सानो कल्पद्रुम रोपियो। रामायणका सृष्टिले गर्दा भानुभक्तले पनि नयाँ राम राज्यको सिर्जना गर्न मौका पाए। प्रश्न नम्बर रहेको छ, अब प्रश्न रहेको छ व्याख्याकोमा यिनै दुईवटा क्वेसन थियो, हामीले दुईवटा सल्भ गरिसक्यौँ भने अब डाइरेक्ट क्वेसन छ यहाँ प्रश्नमा 1 नम्बर क्वेसन, नेपाली साहित्यको सर्वश्रेष्ठ पुरुष भनेर निबन्धकारले कसलाई भन्न खोजेका छन्? यसमा त हुन्छ भानुभक्त, आदिकवि भानुभक्त आचार्यलाई भन्न खोजेका छन्। नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष निबन्धका निबन्धकार को हुन्? यो त हजुरहरू जान्नु नै हुन्छ होला, लक्ष्मीप्रसाद देवकोटा हुन्। भानुभक्तको सर्वोत्तम रचना के हो? रामायण। बालाजु कहाँ छ? बालाजु नेपालको बागमती नदीको समीपमा छ। भानुभक्तको जन्म कहाँ भएको थियो? भानुभक्तको जन्म पश्चिम नेपालको तनहुँ जिल्लाको रम्घा भन्ने ठाउँमा भएको थियो। देवकोटाको असल नाम के हो? Tirthamadhav Devkota. Bapu and other sonnets कसको के हो? Bapu and other sonnets Laxmiprasad देवकोटाको।
लक्ष्मीप्रसाद देवकोटाले लेखेका लामो कविता हो। लक्ष्मीप्रसाद देवकोटाको पहिलो प्रकाशित निबन्ध के हो? लक्ष्मीप्रसाद देवकोटाले पहिलो प्रकाशित निबन्ध हो लेखेका उनको असारको 15। यो कति सनमा प्रकाशित भएको थियो? 1935 सनमा। यो हजुरले 1935 सनमा चाहिँ नलेख्नु होला, तर यो प्रकाशित भएको थियो भन्नलाई मात्रै यहाँ मैले लेखिदिएको हो 1935 भनेर। यो कुरो हजुरले बुझ्नु होला। लामो प्रश्न रहेको छ। नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष निबन्धका समीक्षा गर। निबन्धकार लक्ष्मीप्रसाद देवकोटाको अमर सृष्टि नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष निबन्धमा नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष भनी आदिकवि भानुभक्त आचार्यलाई भनिएको छ। भानुभक्तका रचनाले नेपाली माटो, नेपाली जीवन, नेपाली संस्कृति, भाषा र नेपाली साहित्य सबैमा गहिरो छाप पारेको छ। जुन कुरा भानुभक्तले हृदयले देखे उनीलाई नै उनले हृदयले लेखे। भानुभक्तका रचनाले नेपाली जनता र नेपाल राष्ट्रका हृदयमा उनी सबैभन्दा तीव्र भएर बसेका छन्। भानुभक्त सदैव श्रृङ्गार र लाली चढाएको तथा उपमाले झल्लरी मल्लरी बनाएका लेखबाट टाढा रहेर मानव आँसुका प्राकृतिक भावनाको सृष्टि गर्दै जातिको सेवा र नेपालीलाई सेवा पुर्याउन सफल बनेका छन्। नेपालीका ओठको भाषालाई मसीले कोर्दै हाम्रा भाषामा शुद्धता ल्याउने साहित्यकाशका सर्वश्रेष्ठ तारा हुन् भानुभक्त। रामायणद्वारा सदाचारी हुने आह्वान गर्दै रामराज्यको सिर्जना गर्ने उनको मानसाई थियो। यस निबन्धद्वारा देवकोटाले भानुभक्त आचार्यको योगदानबारे चर्चा गर्दै भक्ति धाराका स्रष्टा भए तापनि नेपाली साहित्यमा भएको उनको अतुलनीय योगदानको पनि दर्शन गराएका छन्। हजुरले यो लेख्नुहोला। र आजको भिडियो यही नै थियो क्वेसन एन्सर। र हजुरले यस पिडिएफको लिङ्क चाहिन्छ भने तल कमेन्ट बक्समा हामीहरूले त्यहाँ मेसेज छोडेका छौँ। साथसाथै हजुरहरू हामीहरूलाई 7002062277 यस नम्बरमा हामीलाई ओन्ली कल मात्रै गरेर हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। यस पिडिएफको लागि हजुरहरूले सम्पर्क गर्नुहोला र नयाँ हुनुहुन्छ भने प्लिज हामीहरूको च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। यस्तै खालको नयाँ प्रश्न उत्तर जुन छ नेपाली क्लास 12, 10, 9, 11 सबै क्लासको हामीहरू क्वेसन एन्सर लिएर आउनेछौँ पाठका हरेक लेसनका। तसर्थ हजुरले सब्सक्राइब गरेर राख्नुहोला र आफ्नो साथीहरूलाई पनि यस क्वेसन एन्सरहरूलाई सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट हामीहरू अन्त बन्छौँ। र क्लास हामीहरूले अहिलेसम्म क्लास 12 को जति पनि क्लास डिस्कस गरिसक्यौँ सबैको लिङ्क डिस्क्रिप्सनमा छ, हजुरले चेक मात्रै गरेर जान पनि सक्नुहुन्छ। र यस पिडिएफ अघि भनिहालेँ, हजुरलाई चाहिन्छ भने डिस्क्रिप्सनमा पनि छ, कमेन्ट बक्समा पनि म दिनेछु। त्यस नम्बर साथै लिङ्कमा गएर पनि हजुरहरूले भन्न केही हामीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ र नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस्त नमस्ते, ल भेटौँ अर्को नयाँ भिडियोमा चाहिँ हामीहरू चर्चा गर्नेछौँ साहित्य सुधा जुन पोएमको छ जुन हो त्यसको क्वेसन एन्सर डिस्कस गर्नेछौँ। हस्त नमस्ते, त्यस भिडियोमै हामीहरू भेट्दछौँ।